ओके, स्टडी टिप्सको यो सेगमेन्टमा तपाईहरुलाई स्पेसल स्वागत छ। र स्टुडेन्ट्सहरू जति पनि हुनुहुन्छ, पढाइप्रति कन्सन्ट्रेट गरिराख्नु भएको, पढाइमा फोकस भइराख्नु भएको जति पनि स्टुडेन्ट्स विद्यार्थीवर्गहरू हुनुहुन्छ, तपाईहरुको लागि स्टडी टिप्स आज म प्रोभाइड गर्न गइरहेको छु। हुन त एभ्री डे नै प्रोभाइड गर्छु, आज पनि तपाईहरुलाई एउटा डिफ्रेन्ट र राम्रो स्टडी टिप्स म प्रोभाइड गर्न गइरहेको छु। पहिला मैले प्रोभाइड गरेको स्टडी टिप्सको तल एउटा कमेन्ट आएको थियो, त्यो कमेन्टको बारेमा पनि बताउँछु। भाडामा बस्छौँ, भाडामा बस्दाखेरि इलेक्ट्रोनिक सामान्सहरूलाई चाहिँ कहाँ राख्ने, अब बोरामा राखेर बाहिर फाल्नु भएन, कहाँ राख्ने भन्नुभएको छ। रेन्टमा बस्नुहुन्छ भने पनि ठिकै छ, तपाईँको बेडदेखि अलिक टाढा राखिदिनुहोस्, किन ताकि सुत्दाखेरि तपाईँको शरीरभित्र त्यो इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरू नआओस्, अथवा तपाईँले अफ गरेर सुत्नुहोस् रातभरि। तपाईँ स्टुडेन्ट हुनुहुन्छ, भाडामा बस्नुहुन्छ भने रातभरि तपाईँको फोन अन गर्नु जरुरी त छैन, अथवा रातभरि तपाईँको ल्यापटप्सहरू अन गर्नु त जरुरी छैन, इलेक्ट्रोनिक इक्विपमेन्ट्सहरू राति चार्जमा राखिदिएर निदाउनु जरुरी त छैन। त्यसैले त्यसलाई तपाईँको बेडदेखि एटलिस्ट अलिक टाढा, 5-6 हात टाढा राखेर तपाईँ सुत्न त सक्नुहुन्छ। त्यति कुरालाई म्यानेज गर्नुभयो भने पनि तपाईँको शरीरमा पोजिटिभिटीहरू डेभलप हुन थाल्छ, त्यो इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरूबाट तपाईँ बच्न सक्नुहुन्छ। त्यो कमेन्ट्सको मैले सानो रिप्लाई गरेको थिएँ, यो रिप्लाई थियो। Okay, all right. र स्टडीको लागि अब म अर्को एउटा टिप्स दिँदैछु, जस्तै कि विभिन्न इक्जाम्सहरूको प्रिपरेसन गर्दै हुनुहुन्छ र प्रिपरेसन एमबिबिएस इक्जामिनेसनको, डक्टर बन्ने व्यक्तिहरूको लागि एमबिबिएस इक्जामिनेसनको इन्ट्रान्स छ, यति मार्क्सले गर्दाखेरि नाम निस्किरहेको छैन, अथवा कन्सन्ट्रेट भइरहेको छैन, अथवा इक्जामिनेसनमा गयो मेडिकलको लागि प्रिपरेसन गर्दाखेरि प्रब्लम क्रिएट भइरहेछ। त्यसैले यदि तपाईँ मेडिकल प्रिपरेसन हुनुहुन्छ, हेल्थ प्रिपरेसन गर्दै हुनुहुन्छ, एक्जामिनेसन प्रिपरेसन गर्दै हुनुहुन्छ विभिन्न देशमा अथवा स्वदेशमै पनि किन नहोस्, तपाईँ हेल्थको लागि, एमबिबिएसको लागि, मेडिकलको लागि अगाडि बढ्दै हुनुहुन्छ भने यस्तो कुराहरूलाई फलो गर्नुहोला। चन्द्रमाले जहिले पनि हेल्थलाई हेर्ने गर्छ, मान्छेको हेल्थलाई, मेडिसिनसँग रिलेटेड सब्जेक्टलाई चन्द्रमा ग्रहले हेर्ने गर्छ। त्यसैले चन्द्रमा ग्रह स्ट्रङ हुनु जरुरी छ। यदि तपाईँ त्यो खालको प्रिपरेसन गर्दै हुनुहुन्छ र त्यसमा तपाईँ नाम निकाल्नको लागि चाहनुहुन्छ भने चन्द्रमा स्ट्रङ हुनु जरुरी छ। चन्द्रमा स्ट्रङ गर्नको लागि स्पेसली चन्द्रमाको कलर भनेको व्हाइट कलर हो र चन्द्रमाको लागि हामीले के हेर्न सक्छौँ भन्दाखेरि मोती, पर्ल जुन हुन्छ, त्यो पर्ल तपाईँले के गर्नुहोस् भन्दाखेरि मोती ओरिजिनल एकदमै जेन्युन खालको मोती जुन हुन्छ त्यो जेन्युन खालको मोतीलाई तपाईँले लिएर आउनुहोस् र जेन्युन खालको मोती लिएर आइसके पछाडि जस्तै कि आइतबारको दिन राति एक ग्लास पानीमा मोती राखिदिनुहोस्। ओके, एक ग्लास पानीमा मोती राखिदिनुहोस्, त्यसले त्यो पानीमा राम्रो चन्द्रमाको रेडिएसन्सहरू फ्लो गराउने काम गर्छ, प्योर सफा राख्नु पर्यो। र अर्को दिन बिहान उठेर सनराइज भइसके पछाडि त्यो पानी तपाईँले पिउन पर्यो। र यदि त्यो चाँदीको ग्लासमा भयो भने बढी बेटर हुन्छ, किन भन्दाखेरि सिल्भरको कनेक्सन डिरेक्टली चन्द्रमासँग हुन्छ र मोतीको कनेक्सन डिरेक्टली चन्द्रमासँग हुन्छ। अब त्यो पानीमा पनि चन्द्रमाको कनेक्सन स्ट्रङ हुने भयो, त्यो पानी पिउने बित्तिकै त्यसले शरीरभित्र चन्द्रमाको रेडिएसनलाई एउटा लेभलमा टक्कर राख्छ, कन्फिडेन्स लेभल, मेडिकलसँग रिलेटेड इक्जामिनेसन्सहरूको लागि। त्यस पछाडि तपाईँ अगाडि बढ्ने बित्तिकै तपाईँमा अर्कै खालको एनर्जी, अर्कै खालको भाइब्स र अर्कै खालको चिजको डेभलपमेन्ट हुन्छ, जसको कारणले गर्दाखेरि यो इन्ट्रान्स इक्जामिनेसन्सहरू तपाईँले यो सेक्टरसँग रिलेटेड चिजहरूलाई राम्रोसँग अगाडि बढाउन सक्नुहुन्छ। ओके, यो रहेको थियो आजको लागि तपाईँहरूलाई स्टडी टिप्स।